नमस्ते सबैलाई नमस्कार। म कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी फेरि उपस्थित भइसकेको छु। हामीले विभिन्न भिडियोहरू देखिरहेका छौँ तादी मिडियाको पेज र युट्युब च्यानलमा। यहाँलाई कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्नुहोला। आज फेरि हामीले रास्वपाको केन्द्रीय कार्यालयको केही झलकहरू देखिरहेका छौँ। आज रास्वपाले महाधिवेशन, पहिलो महाधिवेशन पुरा गरेको छ र पुरा गरिसकेपछि आज पदाधिकारीहरू र केन्द्रीय सदस्यहरू सबैलाई शपथ ग्रहण गराएको छ। पार्टीका सभापति रवि लामिछानेले केन्द्रीय कार्यालयमा नै कार्यक्रम आयोजना गरेर फेरि सम्मानसहित पद तथा आफ्नो चाहिँ कामलाई कसरी लाने भनेर उहाँले पदभार ग्रहण गराउनु भएको छ र आज केन्द्रीय समितिले पदभारण गरेको छ भने त्यही पदभार क्रममा उहाँले मायाको चिनो लगायत विभिन्न कुराहरू प्रमाणपत्र प्लस घन्टीको चिन्ह दिएर प्रदान गरेको छ भने अब आगामी दिनमा रास्वपाले कसरी चाहिँ मुलुकमा अगाडि बढ्नुपर्छ र हामी जितेर आइसकेपछि जनताको मनोभावना कसरी लान सकिन्छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ भने सामाजिक लोकतन्त्रको मार्गदर्शनमा हिँड्ने पार्टी भनेर उहाँले घोषणा गरिसक्नु भएको छ र यो सामाजिक लोकतान्त्रिक पार्टीको रूपमा उदयसकेको यो पार्टीलाई भविष्यमा कसरी लान सकिन्छ भन्ने विषयवस्तु पनि आम जनताहरू र आम नागरिकहरूले हेरिरहेका अवस्था छन्। त्यसैले आज यो कार्यक्रम उहाँले भव्यका साथ सम्पन्न गर्नुभएको छ। उहाँको कार्यकाल सुख रहोस् र उहाँहरूले साँच्चीकै मुलुक र जनताप्रति रहेर काम गर्नु र जनता एकदम एक छटपट्टिमा छन्। जनताले एउटा खोजिरहेको छ र नयाँ नेपालले खोजिरहेको छ, युवाले खोजिरहेको छ। सम्पूर्ण कुराहरूमा रास्वपाले देशका युवाका प्रतिनिधित्व गर्न सकोस्, होइन भने फेरि युवाहरूले फेरि अर्को बलिदान गर्न नपरोस् र फेरि नेपालमा अर्को आन्दोलनको अहिले तत्काल आवश्यकता नपर्ने गरी यहाँहरूले काम गरून् भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ र यहाँहरू सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।